राखेर
प्रजातन्त्रमा संसद भवन, सिंहदरबार र प्रधानमन्त्रीको निवास नेपाली जनताको लागि सबभन्दा धेरै खुल्ला हुने ठाउँ हो। सबभन्दा बढी खुल्ला हुने यदि प्रजातन्त्रमा ठाउँ हो भने यिनी क्षेत्रहरू हुन् र यी क्षेत्रमा निषेधित क्षेत्र तोक्नुको अर्थ के हो? हामी जनताबाट विच्छेद हुन्छौँ, हामी जनताको आवाज सुन्दैनौँ र जनता जुन भ्रष्टाचार, कुशासन र बेरोजगारीको चाहिँ चपेटामा पिल्सिएका छन् उनीहरूको समस्यालाई हामी समाधान गर्दैनौँ भन्ने उहाँहरूले जुन सन्देश दिनुभयो, निषेधाज्ञा यो क्षेत्र तोकेर त्यसलाई भत्काउनुपर्छ। त्यो राज्यको चाहिँ निरङ्कुश र गैर जिम्मेवारपूर्ण तरिकाले लिएको निर्णय हो र यसका विरुद्ध सबै नेपाली जनता पनि उभिनुपर्छ र हामी उभिनुपर्छ भनेर यहाँ आएको।
सरकारले चेतावनी दिइसकेको छ, निषेधित क्षेत्र तोड्यो भने कारवाही गर्छौँ भनेको छ। अब जस्तोसुकै अप्रिय कारवाही पनि हुनसक्छ यो निषेधित क्षेत्र तोड्नुभयो भने भन्ने खालको गृह मन्त्रालयले चेतावनी दिएको छ। यसलाई के भन्नुहुन्छ यो?
हामी तयार छौँ। निषेधित क्षेत्र तोड्ने मात्र होइन, अहिलेको लुटेराहरूको चाहिँ नायक प्रधानमन्त्री केपी ओली लगायत चाहिँ रमेश लेखक गृहमन्त्री एवं मानिसहरूले जुन प्रकारले यसरी जनताको आवाजलाई दबाएर गोली वर्षाएर असुर ग्यास हानेर बन्द गर्छु भन्ने कल्पना नगर्नुहोस्। यस्तो समय आउँछ कि उहाँहरूको निवासमा छिरेर लतारेर घिसारेर यो राष्ट्रमै उहाँहरूलाई ठाउँ नहुने अवस्था सिर्जना हुँदैछ र बेलैमा उहाँहरूको सद्बुद्धि आओस्। चैत्र 15 गतेको घटना जस्तो फेरि पनि चाहिँ म्याद गुज्रेको असुर ग्यास हान्ने, सर्वसाधारणलाई गोली हान्ने प्रयास भयो भने भोलि त्योभन्दा ठुलो प्रतिकार हुन्छ। र हामी अस्ति केही वर्ष केही दशक पहिलाको घटना सम्झ्यौँ न, माओवादीहरूले सुरुमा चाहिँ दुई तिनवटा हतियार लिएर विद्रोहमा होमेका हुन्, त्यस पश्चात के भयो? यत्रो हजारौँ मान्छेहरू मर्न मार्न बाध्य भए। के त्यो फेरि नेपाली जनताले हतियार उठाउनु पर्ने अवस्था यो राज्यको तर्फबाट सिर्जना हुन खोजेको हो? त्यसो हो भने यसै पनि नेपालको तपाईँले इतिहास हेर्नुहुन्छ भने यो बहादुर वीर गोर्खालीहरूको त्यो एउटा साहसले भरिएको त्यो सिन्चित रगत हो, जतिसुकै बेला विद्रोह र प्रतिकार हुन्छ र उहाँहरूलाई गर्ल्याङ ढाल्न सक्छन्।
तर तपाईँहरूलाई झिल्को पनि मानेन के सरकारले, झिल्को आँखाको झिल्को पनि मानेन, पत्याएन, मर्न सक्नु भएन तपाईँहरूले।
यो दृश्य देख्नु भएन? यति हजारौँको मात्रामा प्रहरी तैनात गरिएको छ बन्दुक भिडेर र यति काठमाडौँ चाहिँ अस्तव्यस्त भएको छ। यो सामान्य हामीले आज शान्तिपूर्ण तवरले केही हजार मान्छे उपस्थित हुँदाखेरि यो अवस्था छ। देशभरिबाट राप्रपाको लाखौँ मान्छेहरू काठमाडौँ आएर सिंहदरबार यो सबै घेर्दाखेरि कस्तो परिस्थिति आउला आफै मूल्याङ्कन गर्नुहोस्।
अब राप्रपाका नेताहरू समातिएर भ्याइएपछि युवाहरू कार्यकर्ताहरूको पालो होला पक्कै पनि।
एक दुईजना मान्छेहरूलाई समातेर उहाँहरूले यो समस्या समाधान हुन्छ भन्ने सोच्नुहुन्न। हामीले भनिसक्यौँ यो देशको जेलको सङ्ख्या कति छ, कति मान्छे आउँछन् त्यसको 100 गुणा थपेर राख्नु। र अस्ति हाम्रो रायन लिङ्देनले पनि भनिसक्नुभयो, आफ्नो लागि पनि व्यवस्थित जेल बनाएर जानु, कोही बस्नेवाला छैन। अस्ति पोखराको घटना सुन्नुभयो, 10 अर्ब पैसा लुटिएको छ, त्यो पनि विदेशबाट ऋण लिएर पैसा लुट्ने, यो देशमा लुटतन्त्र मचाइराख्ने कुरा अब सही हुँदैन र यसको प्रतिकार सशक्त तवरले हुन्छ। यो कुरा सबैले बुझुन्,
आज तोडिन्छ निषेधाज्ञा,
अवश्य पनि तोडिन्छ।
अस्तिको जस्तो 15 गतेको जस्तो भयो भने चाहिँ जिम्मेवार को?
केपी ओली जो लुटेराहरूको चाहिँ नायक हुनुहुन्छ र प्रहरी आज एमालेको प्रहरी भएको छ, एमालेको कार्यकर्ताभन्दा प्रहरी भिन्न रूपमा आएको छैन, सबै यसको जिम्मेवार बन्छन्।
तपाईँले केपी ओली जिम्मेवार भन्दै गर्दा 15 गतेको त जिम्मेवार भएन त सरकार, तपाईँहरू जिम्मेवार हुनुभएछ त तपाईँहरूको नेताहरू भित्र जानुभयो।
यो एकदमै गलत कुरा हो। केपी ओलीको उक्साहटमा यो भएको छ। उनले आज नेपाल प्रहरीलाई आफ्नो चाहिँ कार्यकर्ताको रूपमा दुरुपयोग गरेका छन् र म नेपाल प्रहरीको उच्च अधिकृतहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूलाई यो लुटतन्त्र ढलेको दिन तपाईँहरूलाई समेत हामी कस्टडीमा राख्छौँ। अहिलेबाट म चेतावनी दिन्छु।
तपाईँका नेता छुट्ने सम्भावना कति छ?
नेताहरू एक दुईजना नेताहरू उहाँ हुनुहुन्छ, उहाँहरू छुट्ने सवाल छैन कि अब यो देशले न्याय पाउने, यो देशमा थिति बस्ने, यो देशमा नयाँ राजनीतिक व्यवस्था खडा गर्ने कुरा हाम्रो लागि महत्त्वपूर्ण छ। एक दुईजना मान्छे त्यो हाम्रो प्रमुख मुद्दा होइन।
आन्दोलनको नेतृत्व गर्ने मान्छे नै भित्र पसेपछि त तपाईँहरूको आन्दोलन त तुइ नै होला पक्कै पनि।
संसारभरि नेपालको इतिहास हेर्नुहोस्, पृथ्वीनारायण शाहको मृत्यु पश्चात पनि बहादुर शाहले यो राष्ट्रको एकीकरणलाई अगाडि बढाए, त्यो अगाडि बढी नै रह्यो। यो केही मान्छेलाई थुनेर रोकिँदैन।
अब नेता तपाईँका नेता छोडिएनन् भनी गर्नुहुन्छ के, कस्तो कदम चाल्नुहुन्छ?
जेलहरू भत्किन्छन्, यी जति छन् नि सबै भत्किन्छन् र त्यो नेपाली जनताले भत्काएर अगाडि बढ्छौँ।
तपाईँहरू तयार हुनुहुन्छ?
हामी तयार छौँ, त्यो भएर नै सडकमा आएको छौँ। धन्यवाद।
दर्शक महानुभाव, यति बेला हामीले नारायणहिटी दरबार सङ्ग्रहालयको अगाडिबाट तपाईँहरूलाई देखाइराखेका छौँ र यति बेला राजा समर्थक र राजावादीहरूले विशेष त राजा आऊ देश बचाऊ लगायतका नारा लगाउँदै यसरी प्रदर्शन गरिरहेको अवस्था तपाईँहरूलाई हामीले देखाइरहेको अवस्था छ। र तपाईँ देख्न सक्नुहुन्छ हामी नारायणहिटी दरबार सङ्ग्रहालयबाट यहाँहरूलाई देखाइरहेका छौँ। र यतापट्टि सुरक्षा निकै तैनात गरिएको छ र सुरक्षामा निकै कडाइ गरिराखिएको छ। र यसै गरी यहाँ सयौँको सङ्ख्यामा राजा समर्थकहरू यसरी नारायणहिटी दरबार सङ्ग्रहालयको अगाडिपट्टि आएर विभिन्न नारा लगाउँदै यसरी प्रदर्शन गरिरहेको अवस्था छ। र बेला बेलामा प्रहरीसँग मुठभेड पनि भइरहेको अवस्था छ, तपाईँलाई हामीले देखाइराखेका छौँ। र गणतन्त्र फाल्नै पर्छ र राजतन्त्र देशमा भित्र्याउनुपर्छ लगायतका नाराहरू लगाउँदै यसरी शाही युवा शक्ति नेपाल लगायतका संस्थाहरूले यहाँ नाराबाजी गरिरहनु भएको छ, प्रदर्शन गरिरहनु भएको छ। र विशेष त अब पछिल्लो पटक गणतन्त्रवादीले प्रतिवाद गर्दै विभिन्न प्रदर्शन गर्ने र राजतन्त्र ल्याउँ भन्दै राजावादीहरूले विभिन्न प्रदर्शन गर्ने यति बेला समय चलिरहेको अवस्था छ। र विशेष त गणतन्त्र पक्षधरहरूले पनि प्रदर्शन गर्ने तयारी गरिरहेको अवस्था छ भने विगत धेरै दिन भयो राजतन्त्र पक्षधरहरूले प्रदर्शन गरिरहेको, यहाँ यो देशमा राजा आउनुपर्छ, देश बचाउनुपर्छ लगायतका नाराहरू लगाउँदै धेरै दिनदेखि नै प्रदर्शनरत छन् धेरै संस्थाहरू। र हामी
राजा थाकिसकेछ आजभोलि कतिसम्म बेइज्जती गरेर छ त्यो नेताहरूले। तपाईँ आफै बुझ्न चाहनुहुन्छ। Hello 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 साथीहरू हेर्नुहोस्, देशद्रोहीहरूले हामीलाई यसरी।
सर यहाँबाट एउटा
एक घन्टा माइक छेउमा म।